यसको मुख्य कारण के हो भने नेपाल पत्रकार महासङ्घले आफ्नो भूमिकालाई राम्रोसित निर्वाह गर्न सकेन। अब गणतन्त्रको आन्दोलनमा यसका सभापति विष्णु निष्ठुरीले जस प्रकारको चाहिँ नि एउटा भूमिका खेले त्यो सबैलाई थाहा छ। नेपाली प्रेसले सङ्घीय, त्यति बेला त सङ्घीय थिएन, गणतन्त्रको स्थापनाका लागि अथक प्रयत्न गर्यो। त्यसपछि गणतन्त्र आइसकेपछिको अवस्थामा चाहिँ के भयो भनेदेखि यो सत्ता स्वार्थमा धेरै मानिसहरू लागे, महासङ्घको रूप पनि अलिकति फैलियो। सत्ता स्वार्थमा गणतन्त्रको आन्दोलनभन्दा अगाडि पनि पत्रकारहरू नलागेका होइनन्, तर त्यतिखेर अलिकति लाज, अलिकति लज्जाबोध गर्थे मानिसहरूले। अहिले त्यो अवस्था छैन। अहिले चाहिँ के भयो भनेदेखि पार्टीहरूको, नेपाल पत्रकार महासङ्घ पत्रकारहरूको जमघट नभएर पार्टीका प्रतिनिधिहरू, पार्टीको नाममा पत्रकारिता गर्नेहरूको जमघट धेरै भयो। जस्तो यसमा चाहिँ नि कहिले प्रेस चौतारीले डोमिनेन्ट रूप लिने, कहिले प्रेस युनियनले लिने, कहिले पछि माओवादी आएपछि सेन्ट्रलले पनि त्यसमा आफूलाई एसर्ट गर्यो, अरू मधेसका अरू दलहरूले पनि आफूलाई उभ्याए त्यहाँ। त्यो एउटा चाहिँ नि दलका पत्रकारहरूको प्रतिनिधि संस्था भयो। पत्रकारिता गर्दै आएका स्वतन्त्र पत्रकारहरूको जुन संस्था हुनुपर्ने थियो, एपेक्स बडी, त्यो हुन सकेन। यसको चरित्र बदल्यो, त्यसलाई कसैले पनि नियन्त्रण गर्न सकेन। अब अहिलेको विवादमा के भयो भनेदेखि म एउटा सानो उदाहरण दिन्छु। मैले मेरो आफ्नो यो 5 दशकभन्दा बढीको पत्रकारिता जीवनमा धेरै पत्रकार साथीहरूलाई चिनेको छु, धेरै काल कबलित पनि भइसकेका छन्। तर ती पत्रकारहरू जो महासङ्घको चाहिँ सङ्घर्षकालीन दिनहरूदेखि जोडिएका छन्, ती मानिसहरूलाई पनि बकाबक चाहिँ नि सदस्यताबाट बिदा गर्ने र चाहिँ नि मानार्थ सदस्यता दिने जस्ता काम न काजका निर्णयहरू लिन थाल्यो। यो पछिल्लो महासङ्घको कार्य समिति त यसको चाहिँ नि यसले त सबै महासङ्घले नै चुल्लोमा डुबाएर यो पार्टीहरूको एउटा चाहिँ नि झोलाको रूपमा चाहिँ नि प्रस्तुत भयो। महासङ्घ भनेको नेपाल सरकारको सञ्चार मन्त्रालयको अथवा नेपाल सरकारकै भनौँ न, आधिकारिक नेपाल सरकारकै मुखपत्र होइन। एउटा आधारभूत रूपले नै एउटा चाहिँ यो निष्पक्ष संस्था हुनुपर्ने हो। यहाँ भित्र गइसकेपछि कोही केही पनि हुँदैन, त्यो पत्रकार मात्रै हुन्छन्। अब यो संस्था चाहिँ नि अहिलेको जुन यिनीहरूको आचरण छ त्यसलाई हेर्दा यो संस्था त्यो आचरणमा टिक्न सकेन। अब पत्रकारहरूको एपेक्स बढी भने चाहिँ अब रहेन। यो नै अहिलेको मुख्य समस्या हो। र अहिले आएर चाहिँ नि यो विपुल पोखरेल जस्तो अलिकति जान्ने बुझ्ने भनेको मान्छेको अध्यक्षतामा रहेको चाहिँ संस्थाले यो त अब मानार्थ पत्रकार भइस्, त फलानु भइस्, त सदस्य रहेनस् भनेर सबैको सदस्यताको छानबिन गर्ने, यो गर्ने, घटाउने बढाउने, यो जुन काम भएछ नि, यो काम यो निकृष्टतम काम हो। पत्रकार कहिले पनि नमरुन्जेल पत्रकारै रहन्छ, त्यो भूतपूर्व पनि हुँदैन, अवकाश प्राप्त पनि हुँदैन, केही पनि हुँदैन। हाम्रो पेसा मात्रै एउटा यस्तो पेसा हो जहाँ हामी निरन्तर रहन्छौँ। हात गोडा चलेसम्म, विचार चलेसम्म, पढेसम्म, लेखेसम्म पत्रकार पत्रकार नै रहिरहेको छ। अनि पत्रकारिता व्यावसायिक हुनलाई त देशको औद्योगिकरण हुनुपर्यो, उद्योग धन्दा फैलिनु पर्यो, अनि एउटा चाहिँ स्वच्छ वातावरण हुनुपर्यो, होइन? अखबारलाई विज्ञापन दिए बापतको रकममा अन्त सरकारहरूले छुट दिन्छन्, यहाँ त्यो पनि पाउँदैनन् उद्योगपतिहरूले। त उनीहरूले चाहिँ नि उद्योगपतिहरूले पनि दोहोरो काम गरे, पत्रकारहरूले पनि दोहोरो काम गरे, सोझो काम भएन कि। त्यसले गर्दाखेरि अनिखेरि हामी कहाँ के भने पत्रकारिताको शिक्षाको लागि प्रशिक्षणहरू खुले, कलेज खुले, तिम्रो एजेन्सीहरू खुले, तिनीहरूले पत्रकारिता चाहिँ सिकाएनन्। खोइ के अर्थ के के सिकाए? खालि चाहिँ नि विदेशी किताबहरूको सहारा लिएर तिनीहरूको सन्दर्भ लिएर पाठ्यक्रम तयार गर्दैमा पत्रकारिताको पाठ्यक्रम हुँदैन। पत्रकारिता भनेको त प्र्याक्टिसबाट हुने कुरा हो, हैन? पत्रकारको ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, फुल स्टप कस्तो हुनुपर्छ, व्याकरण कस्तो हुनुपर्छ, यी सबै कुराहरू आफ्नो ठाउँमा होलान्। त्यो पत्रकारले आफै सिक्ने कुरा हो। पत्रकारिता शिक्षा दिने भनेर शिक्षा दिँदाखेरि चाहिँ के भने पत्रकारहरूको मास्टर बनाउने, पत्रकारहरूको प्रोफेसर बनाउने, पत्रकारहरूको चाहिँ नि त्यो ट्रेनर बनाउने भन्ने यस कुराहरू छ नि। यी कुराहरू चाहिँ मलाई के लाग्छ भनेदेखि यो पत्रकारिता आफैमा चाहिँ नि एउटा चाहिँ नि स्वतस्फूर्त विधा भएको हुनाले यसमा कसैले त पत्रकार बनाएर चाहिँ तिम्रो एसएलसी पास गरेपछि खरदारमा जागिर खाने एउटा हुन्छ नि मान्छेको लक्ष्य पहिले, अहिले पनि छ कतिको। त्यो चाहिँ त्यस्तो किसिमको शिक्षाले पत्रकारितालाई विकास गर्न सक्दैन। र अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हामी कहाँको हाम्रो आर्थिक अवस्थाकै कारणले पत्रकारहरूले सरकारको न्यानो खोज्न लाग्यो क्या, अनि सरकारले हामीलाई गाँच्दै ल्यायो। आजको यो परिस्थिति जुन परिस्थिति अगाडि हाम्रो अगाडि छ त्यसको के छ भनेदेखि पत्रकार महासङ्घले गरेका चाहिँ नि तिम्रो भोज भतेरहरू, कार्यक्रमहरू, त्यो सबैको चाहिँ नि तिम्रो चाहिँ नि स्पोन्सरसिप चाहिँ नि सरकारले लिइदिन्छ, या प्रेस काउन्सिलले तिर्ला, या सञ्चार मन्त्रालयले तिर्ला, या कसैले तिर्ला, बिल भरपाई गर्ने अर्कै हुन्छ। आफ्नो आफ्नो पत्रकारहरूको आफ्नो आर्थिक स्रोत आफ्नै छैन। जति आर्थिक स्रोत सम्पन्न पत्रकारिताका संस्थाहरू छन्, ठुल्ठुला मिडिया हाउसहरू छन्, तिनीहरूले पनि त्यसमा भरतेक गर्दैनन्। त्यसले गर्दाखेरि पनि यो समस्याहरू उत्पन्न भएको छ। सरकारले त चाहिँ डिपेन्डेन्स बनाउँछ बनाउँछ, पत्रकारहरूलाई आफू निर्भर बनाउँछ बनाउँछ। संसारमा जहाँ पनि त्यो पत्रकारहरूलाई आफू निर्भर बनाउनु खोज्ने एउटा चाहिँ नि समूह हुन्छ सरकारसँग। हामी कहाँ पनि त्यो छ। अब सरकारले चाहिँ नि सुविधा दिउन्जेलसम्म त्यो सुविधा किन नलिने भन्ने पत्रकारहरू पनि छन्। म पनि मान्छु सुविधा लिनुपर्छ, तर सुविधा लिए बापत फेभर, आफूले फेभर दिनुपर्छ उनीहरूलाई भन्ने मान्यतामा चाहिँ म छैन। नेपाल पत्रकार महासङ्घको अहिलेको हैसियत भनेको नेपाल सरकारको सञ्चार मन्त्रालयको एउटा महासङ्घ बनायो हुनाले महाशाखा भन्दा बढी हैसियत यसले राख्न सकेका छैन। त्यही अवस्था चाहिँ प्रेस काउन्सिलको छ। पञ्चायत व्यवस्थामा राजाहरूले गरेको सबै कुरा नराम्रो भन्न मिल्दैन। पञ्चायत व्यवस्थामा प्रेस काउन्सिल थियो, त्यो राजसको अहिलेको जुन बिल्डिङ छ त्यही माथि त्यसको अफिस थियो। त्यो प्रेस काउन्सिलले मा चाहिँ नि राजाले चाहिँ नि अध्यक्ष नियुक्त गर्थे। त्यो गर्दाखेरि कमसेकम सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू, त्यसको न्यायाधीशहरू, भूतपूर्व न्यायाधीशहरू त्यसको चाहिँ नि अध्यक्षता गर्ने हुन्थे। किनभने त्यो प्रेस काउन्सिल भनेको न्यायिक बढी हो क्या संसारभरि नै। अब हामी कहाँ प्रशासनिक बढी बनाइरहेको छ यसलाई। तिमी कहाँ प्रेस काउन्सिल छैन। मैले मेरो विरुद्धमा परेको उजुरीको कुनै उजुरी पऱ्यो भने त्यसको डिफेन्ड गर्ने मसँग ठाउँ छैन। प्रेस काउन्सिलले कुनै मुद्दामा प्रेस काउन्सिलले संसारभरिको उदाहरण तिमीले हेऱ्यौ भने प्रेस काउन्सिलले डिसिजन गरिसकेपछि मात्रै कोर्टमा जानु पाइन्छ, जहाँ चाहिँ नि स्वच्छ पत्रकारिता चलेको हुन्छ विकसित देशमा। तर यो सबैको चाहिँ नि मुख्य कारण चाहिँ के हो भने आर्थिक दरिद्रता हो कि। जुन देशमा चाहिँ आर्थिक दरिद्रता बढी हुन्छ त्यहाँ नियन्त्रण पनि बढी हुन्छ, लिबरल हुँदैन सोसाइटी। नेपाली पत्रकारहरूको आकर्षण चाहिँ नि त्यो तिम्रो सोसल मिडियापट्टि बढी छ। धेरैजसो चाहिँ ठुला बिग हाउसहरूले पनि, स्मल इन्टरप्रेनरहरूले पनि सोसल मिडियालाई आफ्नो चाहिँ नि प्रचार प्रसारको आफ्नो माध्यम बनाएका छ। उनीहरूको जुन आफ्नो ट्रेडिसनल च्यानल थियो त्यो भत्किसकेको छ, होइन? किन त्यो भत्क्यो भनेर पत्रकार महासङ्घले कहिले चाहिँ नि छलफल छानबिन यो खोजी कहिले पनि गरेन। सोसल मिडियाले अमेरिकामा त्यत्रो चाहिँ भुइँचालो नै लिएर आउनु खोजेको छ, तर त्यहाँ एउटा सोसल मिडियाभन्दा बाहिरको चिजहरूलाई निहालेर हेर्न सक्ने, निष्पक्ष दृष्टिले हेर्न सक्ने पत्रकारिता पनि छ नि।
सोसल मिडियामै चाहिँ नि तिम्रो हामीले खोजेर हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ संसारका अहिले पनि चलिराखेका ठुल्ठुला अखबारहरू, म्यागजिनहरू सबै आउँछन् नि, त्यहाँ आउँदैनन्। तिनीहरूको कन्टेन्ट तिमीले हेऱ्यौ भने गम्भीर भएर सोच्न मन लाग्छ लाग्दैन। उदाहरणको लागि तिम्रो त्यो इन्डियाबाट निक्लिने एउटा चाहिँ नि सोसल साइटमै आउँछ फर्स्ट पोस्ट, त्यसको पाल्की शर्माको विश्लेषणहरू तिमीले हेऱ्यौ भनेदेखि कति राम्रो छ, त्यो सारगर्भित हुन्छ नि। त्यस्तै इन्डिया टिभी जसलाई बीजेपीसँग नजिक भनिन्छ त्यसकै पनि तिम्रो चाहिँ ऊ हेऱ्यौ भनेदेखि त्यो कन्टेन्ट चाहिँ त्यति नजिक देखिँदैन नि, भित्रबाट के गरिरहेको छ थाहा छैन। माओवादी जनयुद्धको बेलामा पत्रकारहरूले जुन हिसाबले, जुन डिसिप्लिनका साथ त्यो विद्रोहलाई चाहिँ नि ब्याक गरेका थिए, त्यो अहिले शासकहरूले बिर्सिसकेका। त्यति बेला जीवी पत्रकारिता नभएको भएदेखि के हुन्थ्यो? यो यति छिटो परिवर्तन आउँथ्यो? मलाई त्यस्तो लाग्दैन। त्यो जनआन्दोलनको 62-63 जनआन्दोलनको चाहिँ नि समाचार सम्प्रेषण गर्न, सूचना प्रवाह गर्नलाई पत्रकारहरूले धेरै दुःख गरे, धेरै चाहिँ नि तिम्रो यातना खेपे, त्यो सब हाम्रो अगाडि छ। तर आज त्यसको के, त्यसको मूल्य खोजेर हिँडिरहेका छन् एक थरी पत्रकारहरूले। त्यस्तो चाहिँ आफूले गरेको सङ्घर्षको मूल्य खोज्नु भनेको दलाली हो। नेपालमा ठुलो भनिएका मिडिया नै छैनन्, सबैभन्दा ठुलो कुरो त्यो। मिडियालाई सर्कुलेसनले ठुलो बनाउने होइन। धेरै संसारका धेरै प्रभावशाली समाचार पत्रहरूको 4000 5000 भन्दा बढी सर्कुलेसन हुँदैन। It's opinion. जुन पत्रिकामा पिपुल्स ओपिनियन मजासित आउँछ त्यो पत्रिकाले तिम्रो मार्केट कहिले पनि आफ्नो गुमाउँदैन। न्युयोर्क टाइम्स अटल छ। अहिले हेर न, टाइम्स अफ इन्डियालाई हेर, इन्डियन एक्सप्रेसलाई हेर, इभन स्टेट्सम्यानलाई हेर, सबभन्दा पुरानो बुढो पत्रिका इन्डियाको, त्यो तहको कुनै पनि पत्रिका छैन नेपालमा। म गोर्खापत्रलाई गन्दिनँ त्यसमा, किनभने गोर्खापत्रको चाहिँ नि जुन प्रकारको विनाश सरकारले गर्यो, एउटा सबैभन्दा नेपालको सबैभन्दा पुरानो अखबारको जुन प्रकारले विनाश गर्यो, त्यसको जति राजनीतिकरण गरियो, यो सरकारले मात्रै गरे होइन। लोकतन्त्र स्थापना भइसकेपछि संवैधानिक राजतन्त्र र संसदीय व्यवस्था आइसकेपछिदेखि नै चाहिँ त्यो दुर्गति सुरु भएको। त्यो संस्थानले धान्न नसकिने पत्रकारहरू पालेको छ, अन्टसन्टका कुराहरू छाप्छ हेर, त्यसो एडिटोरियल त्यो सिङ्क्रोनाइजेसनै छैन।